नमस्कार मित्रहरू, शुभ मङ्गलम। अलिक दिन हराएर फेरि आएँ। आज धम्मपदको अर्को गाथामा जाउँ। त्यसमा एकजना वीर्यवान भिक्षुलाई भगवानले भन्नुभएको छ श्रावस्तीमा, कुम्भपमं कायमिमं विदित्वा नगरूपमं चित्तमिदं ठपेत्वा योधेथ मारं पन्या बुधेन चित्तञ्च रखे अनिवेशनोसिया। अरे के भन्न खोज्नुभयो त भन्दा, शरीरलाई माटाको भाँडो सम्झी चित्तलाई नगर झैँ सुरक्षित राखेर प्रज्ञारूपी शस्त्र लिएर मारसँग युद्ध गर। मारलाई जितेर पनि अनासक्त भई आफ्नो चित्तलाई रक्षा गरिरहनु भनेर भन्नुभएको छ। सबैलाई शुभ मङ्गलम।